सम्पूर्णमा नमस्कार। लोकसेवा आयोगको तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट तथा धेरैभन्दा धेरै साथीहरूको माझ सेयर गर्न सक्नुहुनेछ। र हामीले दिगो विकास सम्बन्धी अन्तर्राष्ट्रिय प्रयास सम्बन्धी भिडियो राखिसकेका छौँ र आजको विषयवस्तु रहेको छ जुन चाहिँ दिगो विकास सम्बन्धी नेपालले गरेका प्रयासहरू के रहेका छन् भन्ने सन्दर्भमा विषयवस्तु लिएर आइसकेका छौँ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। दिगो विकासमा नेपालको प्रयास, दिगो विकासमा नेपालको प्रयास जुन चाहिँ लोकसेवा आयोगले बारम्बार सोधिसकेको छ र सोध्ने गर्दछ यो क्वेसनहरू। सरस्वती हेरौँ, नेपालको संविधानमा वन, वातावरण र दिगो विकासलाई जोड दिएको छ। नेपालको सर्वप्रथम हामीले जुनसुकै कुरा विषयवस्तु पढ्दाखेरि संविधानलाई छुटाउनु हुँदैन र संविधानमा के कस्ता विषयवस्तुहरू समेटेको छ त्यसलाई पनि ख्याल गर्नुपर्दछ। नेपालको संविधानमा भनिएको छ वन, वातावरण र दिगो विकासलाई जोड दिएको छ। त्यसै गरेर हाम्रा योजनाहरू पनि, योजनाहरूले नै महत्त्वपूर्ण योजनाहरू रहेका हुन्छन्, जुन चाहिँ छैटौँ योजना भनिएको थियो वातावरण र भू उपयोग नीति। दिगो विकासका एजेन्डाहरूलाई, जुन चाहिँ दिगो विकासका एजेन्डाहरूलाई त्यसलाई आफ्नो साथ दिनको लागि दिगो सोचमा आधारित छैटौँ योजनाले पनि भन्यो वातावरण तथा भू उपयोग नीति। त्यसै गरी सातौँ योजनामा भनिएको छ वातावरण प्रभाव मूल्याङ्कन। कुनै पनि कार्य गर्ने सन्दर्भमा वातावरणलाई असर गर्नु हुँदैन र वातावरणीय इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, वातावरणीय प्रभाव मूल्याङ्कन यहाँ राखिएको छ। त्यसै गरी आठौँ योजनाले दिगो विकास नीति लियो। आठौँ योजनाबाट चाहिँ दिगो विकासलाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा दिगो विकासको नीतिलाई अगाडि सारिएको देखिन्छ। नौौँ योजनाले के भन्यो भन्दाखेरि वातावरणीय व्यवस्थापन राष्ट्रिय नीति निर्माण। नौौँ योजनाबाट चाहिँ राष्ट्रिय नीति निर्माण गरेर अगाडि सारियो। त्यसै गरी दशौँ योजनाले प्रदूषण नियन्त्रण र प्राकृतिक स्रोतको उपयोग र दिगो विकास। कुनै पनि योजनाले दिगो विकासलाई छुटाएको छैन, जुन चाहिँ नेपालको लक्ष्य रहेको थियो 2016 देखि 2030 सम्म दिगो विकासका ती 17वटा लक्ष्यहरू कार्यान्वयन गर्ने सन्दर्भमा प्रत्येक योजना तथा बजेट, जुन चाहिँ आवधिक योजनाहरू हुन सक्छ, आवधिक जुन चाहिँ वार्षिक बजेट हुन सक्छ र त्यसै गरी संविधानमा पनि दिगो विकास सम्बन्धी रणनीति राखिएका छन्। त्यसै गरी 2050 सालमा वातावरण संरक्षण परिषदको स्थापना दिगो विकासको सन्दर्भमा, दिगो विकासलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि र जुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्सका लक्ष्यहरू हासिल गर्ने सन्दर्भमा 2050 सालमा पनि वातावरण संरक्षण परिषदको स्थापना भयो र 2052 सालमा वातावरण मन्त्रालयको स्थापना, 2052 सालमा वातावरण मन्त्रालयको स्थापना र त्यसै गरी वातावरण संरक्षण ऐन 2053 तथा वातावरण संरक्षण नियमावली 2054 ल्याई दिगो विकासमा जोड र 2060मा नेपालका लागि दिगो विकास एजेन्डा पारित, 2060मा नेपालका लागि दिगो विकास एजेन्डा पारित र आइसमोडले नेपालमा दिगो विकास सम्बन्धी विविध जानकारी उपलब्ध गराउने उद्देश्यले के भन्दाखेरि सन् 1998 सेप्टेम्बर 17 मा स्थापना गरेको इन्टरनेट साइटलाई नेपाल नेट भनिन्छ। नेपाल नेट चाहिँ कुल भनिन्छ अरे, जुन चाहिँ 1998 सेप्टेम्बर 27 मा चाहिँ जुन चाहिँ इन्टरनेट साइट एउटा स्थापना भएको थियो त्यसलाई भनिन्छ। र एजेन्डा 21 मा आधारित दिगो विकास कार्यक्रम नेपालका दासुकै तीनटा जिल्ला छन्, जुन चाहिँ दासुकै भनेको दाङ, सुर्खेत र कैलाली जिल्लामा सञ्चालित थिए र यिनलाई के पनि भनेर चिनिन्छ भने क्यापासिटी 3। क्यापासिटी 3 भन्ने बित्तिकै नेपालमा दिगो विकास कार्यक्रम सञ्चालनका लागि गरिएका तीनटा जिल्लाहरू दासुकै भनेको दाङ, सुर्खेत र कैलाली यी रहेका छन्। एकचोटि हेरौँ दिगो विकासमा नेपालको प्रयासहरू के रह्यो। नेपालको संविधानले भन्यो वन, वातावरण र दिगो विकासलाई जोड दिएको छ। त्यसै गरी छैटौँ योजनाले वातावरण र भू उपयोग नीतिलाई सन्दर्भलाई अगाडि बढायो र सातौँ योजनाले EIA वातावरणीय प्रभाव मूल्याङ्कनलाई जोड दियो र आठौँ योजनाले पनि दिगो विकासको नीतिलाई अगाडि सार्यो। त्यसै गरी नौ योजना वातावरणीय व्यवस्थापन राष्ट्रिय नीति निर्माण, दशौँ योजनामा आएर प्रदूषण नियन्त्रण, प्राकृतिक स्रोतको उपयोग र दिगो विकास। 2050 सालमा वातावरण परिषदको स्थापना।
2052मा वातावरण मन्त्रालयको स्थापना। त्यसैगरी सर्वप्रथम नेपालको वातावरण संरक्षण ऐन 53 र नियमावली 100को नियमावली 54। 2060 सालमा नेपालका लागि दिगो विकास एजेन्डा पारित। त्यसैगरी आइसमोडले नेपालमा दिगो विकास सम्बन्धी विविध जानकारी उपलब्ध गराउने उद्देश्यले सन् 1998 सेप्टेम्बर 17मा स्थापना गरेको इन्टरनेट साइटलाई नेपाल नेट भनिन्छ। र एजेन्डा 21मा आधारित दिगो विकास कार्यक्रमहरू नेपालका 3 जिल्लामा लागू भएका थिए। तिनलाई क्यापासिटी 3 पनि भनिन्छ, जुन चाहिँ दाङ, सुर्खेत र कैलाली। आजको विषयवस्तु यति रहेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ नयाँ भिडियो प्राप्त गर्नको लागि च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गरी आगामी दिनमा यस्तै यस्तै परिष्कृत भिडियोहरू तपाईहरुको माझ प्राप्त गर्ने आशाका सहित आजको विषयवस्तु यही टुङ्गाउन चाहन्छु। शुभ दिन,